तपाईँहरूको दलको नेतालाई भ्रष्टाचारको मुद्दा लागेको छ, तपाईँ दलको उपनेता हुनुहुन्छ, तपाईँहरूले यसलाई कसरी हेर्नु भएको छ पतञ्जलीको जग्गासँग सम्बन्धित भएर?
म तपाईँको अगाडि एउटा पत्रै देखाउँछु। यो पत्र भनेको पतञ्जलि दिएको पत्र हो यो, होइन?
हजुर,
यो 2069 साल 8 महिना 25 गतेको राष्ट्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय हो यो। त्यो निर्णयमा नै 66 साल 10/18 गतेको मन्त्री परिषदको निर्णयले जग्गा किन्न दिने भन्ने निर्णय छ। 66 साल चैत्र 6 गतेको निर्णयले जग्गा साँठफेर गर्न पनि दिने भन्ने खालको निर्णय छ। त्यो नेपालको भूमि सम्बन्धी ऐनमै टेकेर यो सब निर्णय भएको छ। त्यति बेला पतञ्जलि काभ्रे जिल्लाको नासिका गाउँ विकास समितिमा रहेको 313 रोपनी जमिन चाहिँ 4,22,50,000मा उसले बेच्न स्वीकृति लियो र बेच्न स्वीकृति लिनुभन्दा पहिला उसले के भन्यो भने 1,77,00,000 रुपियाँ मैले पैसा तिरेर जग्गा किनिसकेँ, अर्को जग्गा सट्ठा भर्ना र अरू जमिन पनि मैले किन्नलाई बैना दिइसकेँ र भूमि सम्बन्धी ऐन अनुसार 5 वर्षसम्म त्यस्तो सट्ठा भर्ना जमिन किन्न पाउने व्यवस्था भएको हुनाले मैले त्यो समयभित्र म सबै किनिमाउँछु भनेर उसले भनेको छ। र त्यसैलाई आधार बनाएर म तपाईँलाई लास्टली भन्छु, हदबन्दी छुटको जग्गा बिक्री गर्न र खरिद गर्न नेपाल सरकारले नै छुट दिएको अवस्था देखिएको समेत हुँदा यसमा थप केही गरिरहनु पर्ने देखिँदैन। 5 वर्षभित्र खरिद गरिसक्नुपर्ने भन्ने नेपाल सरकारको निर्णय देखिँदा यसको रेकर्ड राख्न एवं अनुगमन गर्न जग्गा बिक्री भएको मालपोत कार्यालय काभ्रेलाई लेखी पठाई उजुरी फाइल तामेलीमा राख्ने भनेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
त्यो तामेली अहिले चाहिँ थप प्रमाणहरू प्राप्त भएर खुलेको हो कि?
अब त्यो यो चाहिँ तामेलीमा राख्ने भनेको छ। अब मलाई के लाग्छ भने यसमा हाम्रो दलको नेता पार्टी अध्यक्षको यसमा यो जग्गा खरिद बिक्रीकरणमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध भए जस्तो मलाई लाग्दैन।
यो किन भयो भन्ने लागेको छ तपाईँलाई दर्ता चाहिँ?
अहिले चाहिँ किन यस्तो भयो त फेरि?
अब त्यो किन भयो भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा दिमाग बनाइसक्नु भएको छ, होइन? बनाइसक्नु भएको छ। मसँग इन्टरभ्यू लिएर गएपछि अलि बारमा तपाईँले त्यसमा थपिहाल्नुहुन्छ यो किन भयो होला।
होइन, कतिपय फिडब्याकमा तपाईँले प्रधानमन्त्रीको निर्देशनमा भनेर प्रतिक्रिया दिएको पनि देखियो, तपाईँहरूको ती हो आशंका?
कतिपय नेताहरूले
अब मलाई के लाग्छ भने यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
ललित निवासमा जोगिनु भएको थियो।
यसमा राजनैतिक प्रतिशोध त होइन तपाईँहरूको बुझाइ के हो?
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्केर बसिरहेछ हो। नीतिगत निर्णय गर्न पाउने हिजो पनि अधिकार थियो। त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, होइन? त्यस हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
नीतिगत निर्णयको बाटो पनि खोलियो होइन, अब ऐनको विवाद पनि कायम गरिराख्नु परेन, अगाडि बढ्दा भयो।
नीतिगत निर्णय भने चाहिँ यस्तै यस्तै हुँदो रहेछ, त्यो ढङ्गले देखिया।
अब तपाईँहरू के गर्नुहुन्छ?
यति बेला राजावादीहरू।
अब तपाईँहरू के गर्नुहुन्छ यसपछि? अब पार्टीको अध्यक्ष पनि हुनु।
हामी पर्सनल्ली कुरा होइन, पार्टी हो। अहिले हाम्रो अध्यक्ष रौतहटमा हुनुहुन्छ, गौरमा हुनुहुन्छ, उहाँ अझै
माननीयज्यू, राजावादीहरू यति बेला व्यवस्था परिवर्तन गर्छ भनेर सडकमा उत्रिरहनु भएको छ, तपाईँहरूको के छ धारणा?
अब।
अब जस्तो अब।
हस्, धन्यवाद।